Welcoming you to the Mailco.
I want to emphasize you that I do not recommend.
What we don't know is an ocean.
बिरामीलाई के गर्नु पर्यो त? नेक्स्ट इन्जेक्सन 6 घन्टा पछि लिन पर्यो।
र फुट्न पनि सक्छ, फाट्न पनि सक्छ, बुम हुन सक्छ। त एन्सर is exam दिनलाई, बोर्ड एक्जाममा राम्रो मार्क्स ल्याउनलाई, यो बायोलोजी स्टुडेन्टको लागि पनि हो। यो भनेको एउटा म्यानेजमेन्टको स्टुडेन्ट छ जसले अकाउन्ट्स र इकोनोमिक्स पढ्छन्, तिनीहरूको लागि पनि हो। र अर्को छ फाउन्डेसन अफ म्याथमेटिक्स। अस्मिता पुरै लाइफ नै खर्च गरेर केही कुरा मैले अलमोस्ट सबै क्वेसन गराइदिन्छु, तपाईँलाई चाहिने जति गरेर
होइन। अस्थमाको क्योरको लागि, सिओपिडीको क्योरको लागि
सोध्ने तरिका फरक हुन्छ होइन। सो त्योसँग हामी युज टु हुनलाई र एन्टी डेरिभेटिभ्सको भिडियो हामीले अलरेडी पब्लिस गरि
यो एउटा इकोनोमिस्टले भन्ने कुरा हो।
कि यो औषधिको 2 साल नै एक्सपायरी कसरी गर्छ, 1 साल किन भएन? के गोल्डन टिप्स छ त? बोर्ड एक्जाममा ल्याङ्ग्वेजमा त्यही क्वेसनलाई ल्याङ्ग्वेजमा सोधिन्छ भने त्यति
डाइनोसरको हड्डी भेटिन्छ। म जहिले पनि ओल्ड is गोल्डको एगेन्स्टमा हुन्छु।
हामी त्यही सिक्ने हो नि त कि क्वेसन कसरी सोधिन्छ। स्टक मार्केट फ्यात्त बढ्यो, फ्यात्त घट्यो। So never underestimate this chapter, this has huge huge. हामीले पुट गरिदिन्छौँ जेड भनेर होइन। Without differential equation there is no physics. यदि तपाईँ भोलिको दिनमा आर्कियोलोजिस्ट हुनुभयो भने कोरोना भाइरस आएको थियो,
क्वेसन अलि लामो छ, त्यतिले चुकिनु भएन।
नो समस्या एट अल। क्वेसन यसरी सोध्दो रहेछ, यसरी हामीले केही आइडिया स्ट्राइक भयो। यो क्वेसन भनेको 2079मा सोधेको थियो यो क्वेसन।
एउटा मेडिकल स्टुडेन्टलाई चाहिने क्वेसन, बायोलोजीको स्टुडेन्टलाई।
सम्पूर्णमा नमस्कार। Welcoming you to the Mailco and today we are going to continue our chapter differential equation part 7. So यसभन्दा अगाडि हामीले पार्ट 6 सम्म रिलिज गरिसकेका छौँ। त्यसमा हामीले के कुरा पढ्यौँ त? भेरिएबल सेपरेसन मेथडबाट कसरी डिफरेन्सियल इक्वेसन सल्भ गर्ने, त्यसपछि हामीले होमोजेनियस पढ्यौँ, त्यसपछि हामीले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसन पढ्यौँ र फोर्थ च्याप्टर हाम्रो के थियो? लिनियर डिफरेन्सियल इक्वेसन थियो हैन। सो अब हामीले पढ्ने भनेको फिफ्थ बर्नौलिज इक्वेसन हो र यो तपाईको एक्सर्साइजमा क्वेसन लिनियरकै च्याप्टरमा दिएको छ। लिनियरको लास्टको दुईटा क्वेसन भनेको बर्नौलिज इक्वेसनमा बेस्ड क्वेसन हो र मैले पहिला पनि भनेको थिएँ, अगाडिको पाठहरूमा पनि भनेको थिएँ, बर्नौलिज इक्वेसन हाम्रो सिलेबसमा छैन, तर क्वेसनहरू हरेक पब्लिकेसनको बुकहरूमा यो क्वेसन दिएको हुनाले, बर्नौलिज बेस्ड क्वेसन दिएको हुनाले हामी यो पनि पढ्छौँ। के हो त बर्नौलिज इक्वेसन भनेको त्यो बुझ्न पर्यो र यो बुझ्नभन्दा पहिला तपाईँलाई लिनियर डिफरेन्सियल इक्वेसन आउनै पर्छ। यदि त्यो आइरहेको छैन भने यो हामीले बर्नौलिज गर्न सक्दैनौँ, किनभने बर्नौलिजलाई पहिला लिनियरमा कन्भर्ट गर्ने हो, त्यसपछि हामीले काम गर्ने भनेको लिनियरकै बराबरको काम हो। लिनियरमा जे काम गर्छौँ त्यही काम गर्छौँ। सो लिनियर बुझ्नु भएको छैन भने यो बुझ्न सक्नु हुँदैन। सो मैले एज्युम गरेँ कि तपाईँहरूले लिनियर पढेर आउनु भएको छ, यहीँबाट होइन अन्तबाट पनि पढेर आउनु भएको छ अनि त्यसपछि मात्रै यसमा आउनु भएको छ। सो I assume that. र बर्नौलिज इक्वेसन भनेको त्यो हेरौँ। सो के भन्छ, an equation of the form dy by dx plus py is equals to q को power n is called Bernoulli's equation, where p and q are the functions of x only or any constants. ल के भने थोरै भिजुअलाइज गरौँ। सो बर्नौलिज इक्वेसन, बर्नौलिज भनेको कतै सुन्नु भएको छ यो वर्ड? यो साइन्टिस्टको नाम एउटा फिजिसिस्ट हो। तपाईँले फ्लुइड मेकानिक्समा बर्नौलिज इक्वेसन त्यहाँ पनि एउटा पढ्नुहुन्छ, त्यो भनेको इनर्जी इक्वेसन पढ्नुहुन्छ त्यहाँ। सो यहाँ बर्नौलिज इक्वेसनले म्याथमेटिक्समा पनि केही कन्ट्रिब्युसनहरू गरेका छन्, जसरी यो डिफरेन्सियल इक्वेसनमा गरेका छन्। मेन फिजिक्समा यसको कन्ट्रिब्युसन धेरै छ, तर यस्तो यस्तो इक्वेसन पनि निकालिदिएको छ म्याथमेटिक्सतिर पनि। सो केलाई भनिन्छ त बर्नौलिज इक्वेसन भनेको इक्वेसन अफ the form यस्तो छ, dy by dx छ प्लस पिवाई छ is equals to Q को, सरी गल्ती लेखेको छु मैले, एकदम एक्सट्रिमली सरी, क्यू इन्टु वाईको पावर एन छ, यस्तो छ। सो यस्तो फर्मको इक्वेसन छ भने त्यस्तोलाई के भनिन्छ त? बर्नौलिज इक्वेसन भनिन्छ। ल अब यहाँ जुन पी र क्यू छ त्यो भनेको के हो त? यो हाम्रो डिवाई बाई डिएक्स डेरिभेटिभ, त्यसमा डिफरेन्सियल इक्वेसनमा यो कुरा त हुनैपर्छ, नो समस्या एट अल। त्यसपछि पी र क्यू जुन छ त्यो भनेको के हो त? हाम्रो लिनियर इक्वेसन जस्तै लिनियर डिफरेन्सियल इक्वेसनमा जे पढेको थियौँ त्यही कुरा छ, function of the x only. के हो त? पी र क्यू एक्सको फङ्सन मात्रै हुन पर्यो, वाईको हुनु भएन। र त्यो के हुन पर्यो कि त कन्स्ट्यान्ट हुन पाइयो कि त एक्सको फङ्सन हुन पाइयो होइन। यसरी पीको ठाउँमा पी भनेको यस्तो एक्स स्क्वायर प्लस 2x यस्तो कुराहरू हुन पाइयो। यो के हो त? एक्सको कुरा मात्रै अथवा पी बराबर 10x, यो के हो त? एक्सको फङ्सन मात्रै हो। सो पी र क्यू यस्तो हुनु पर्यो, एक्सको फङ्सन हुनु पर्यो कि त कन्स्ट्यान्ट हुन पर्यो, ओके, वाईको फङ्सन हुनु भएन। अब हामीले लिनियरको फर्म के थियो? लिनियर डिफरेन्सियल इक्वेसन पढ्दाखेरि हामीले फर्म के पढेको थियौँ? Dy by dx plus py is equals to q भनेर पढाएको थियौँ। यो भनेको लिनियर हो हैन। सो लिनियरमा के छ? यहाँ पीसँग वाई मल्टिप्लाईमा छ र क्यू के छ त? अलोन छ, एक्लै छ, कसैसँग मल्टिप्लाईमा छ। क्यू भनेको के हो त? यहाँ एक्सको फङ्सन छ, यसमा कतै पनि वाई छैन। सो यस्तोलाई लिनियर भन्छौँ भने यहाँ एक्स्ट्रा के आइदियो भने वाईको पावर एन यस्तो आइदियो भने y को पावर केही छ, y square छ, y cube छ, यस्तो कुरा आइदियो भने अब त्यसलाई हामी लिनियरबाट सल्भ गर्न मिल्दैन। हामीलाई त्यस्तो इक्वेसनलाई के भन्छौँ त? बर्नौलिज इक्वेसन भन्छौँ, ठिक छ। सो हाम्रो यो फर्म सम्झिन पर्यो, लिनियर जस्तै हो, मात्र एक्स्ट्रा के आउँछ त? क्यूसँग y को पावरमा केही आउँछ। फेरि यहाँ जुन y छ त्यो y को पावर 1 नै हुन पर्यो, अरू फेरि छ भने कुरा बिग्रियो, त्यो हामी फेरि मिल्दैन, त्यो बर्नौलिज इक्वेसन पनि होइन, त्यसलाई हामी सल्भ पनि गर्न सक्दैनौँ। गर्न त सक्छौँ तर अहिलेको लेभलमा हामी सक्दैनौँ, हाम्रो सिलेबसमा त्यो कुरा छैन। हामीलाई भन्नेको यति मात्रै हो, क्यू को पावर क्यू इन्टु y को पावर n हुनु पर्यो। अब हामी एक्सर्साइज गर्छौँ। एक्सर्साइजमा जम्मा तपाईँ दुईवटा क्वेसन छ, म दुईवटै क्वेसन गराइदिन्छु। सो हेरौँ के छ एक्सर्साइजमा। अब हेरौँ सल्युसन कसरी गर्ने त। सल्युसन, सो मानौँ हामीसँग यस्तो केही बर्नौलिज इक्वेसन दिएको छ, dy by dx plus py is equals to q को पावर क्यू मल्टिप्लाई y को पावर n। So यो हाम्रो बर्नौलिज इक्वेसन हो। सो यो बर्नौलिज इक्वेसन दिएको छ, अब यसलाई सल्भ गर्नु पर्यो। सो बर्नौलिज इक्वेसन सल्भ गर्नलाई हामीले के गर्छौँ भने सबभन्दा पहिलो काम हामीलाई के गर्नु पर्यो, जे यहाँ दिएको छ नि क्यूसँग जे कुरा मल्टिप्लाईमा छ नि, y को पावरमा जे कुरा मल्टिप्लाई छ यो कुराले के गरिदिने त हरेकमा डिभाइड गरिदिने। डिभाइडिङ थ्रुआउट के गर्ने, y को पावर n ले हरेकमा डिभाइड गरिदिने। तपाईलाई y square दिएको छ भने हरेकलाई y स्क्वायरले डिभाइड गरिदिने, ठिक छ। जे कुरा दिएको छ त्यसलाई के गरिदिने, डिभाइड गरिदिने। यहाँको कुरा हेर्नु पर्यो, यताको कुरा हामीले केही मतलब छैन। यहाँ जे y को पावर n छ त्यसलाई के गरिदिने, हरेकमा डिभाइड गरिदिने। सो डिभाइड गर्दा के आउँछ, dy by dx, यहाँ के आयो, y को पावर n आयो, अगाडि नै देखौँ, इन्टु y by यस्तो आयो होइन। सो dy by dx लाई y को पावर n ले डिभाइड गर्दा यस्तै आउँछ होइन। त्यसपछि प्लस py छ अपन y को पावर n ले डिभाइड भयो। यता के छ, q into y को पावर n छ, यता पनि y को पावर n ले डिभाइड गर्दा यस्तो भयो। सो यहाँबाट y को पावर n y को पावर n कट्यो। हाम्रो मेन उद्देश्य यही थियो कि q लाई एक्लै बनाउने र यसलाई काट्ने। अब यहाँबाट के आयो, y को पावर n माथि जाँदाखेरि y को पावर माइनस n भयो, मल्टिप्लाई dy by dx भयो, प्लस यहाँबाट के आउँछ हेर्नुहोस् त, यो पनि y छ, यो पनि y छ। सो यहाँ यसको पावर 1, यसको पावर कति छ, n छ। सो यसलाई यसरी लेख्न पाइन्छ, y को पावर 1 माइनस n लेख्न पाइन्छ, पाइन्छ, मजाले पाइन्छ, is equals to q, ठिक छ, यति आयो। अब हाम्रो नेक्स्ट काम के हुन्छ भने यो हाम्रो पहिलो काम यो भयो, बर्नौली छ भने y को पावर n ले डिभाइड गरिदिने, यहाँ जे कुरा छ त्यो हेरेर डिभाइड गरिदिने। त्यसपछि नेक्स्ट काम हाम्रो के हुन्छ भने अब तपाईँलाई यहाँ हेर्नुपर्ने हुन्छ p सँग के कुरा छ, यो p छ, यो p सँग के कुरा छ त्यो कुरालाई के गरिदिने त अब z put गरिदिने। ल पुट z, p सँग के कुरा छ y मा, y वाला हेर्नु पर्यो। p भनेको के हो, x को फंक्सन हो हैन। सो यहाँ x को केही कुरा होला त्यसलाई हामीले हेर्नु हुँदैन, हामीले के हेर्ने, y लाई मात्र हेर्ने, y मा के कुरा छ त्यो कुरालाई के गरिदिने त z put गरिदिने। Z नै किन अरू पनि गर्न पाइन्छ, x र y बाहेक अरू जे पनि गर्न पाइन्छ, ठिक छ। मैले z गरेँ। अब हाम्रो परम्परा के हो भने यदि हामीले केही कुरा पुट गर्दैछौँ भने त्यसलाई के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। यसलाई अब डेरिभेटिभ गर्नुहोस् हैन, यसको डेरिभेटिभ कति हुन्छ, x को रेस्पेक्टमा गर्नु पर्यो। सो यसको डेरिभेटिभ भनेको यति। सो हाम्रो यो पावर रुल लगाउन सकिन्छ त सकिँदैन, किनभने x को रेस्पेक्टमा छ, रेस्पेक्ट मिलाउनु पर्यो, चेन रुल। सो यहाँ पनि y गर्नु पर्यो, त्यसपछि यहाँ पनि यसरी गरिदिनु पर्यो हैन। र यो साइड के भयो त dz by dx भयो। त्यसपछि अब यसको त डेरिभेटिभ त हामीलाई थाहा छ, पावर रुल भनेको के हो, पावर अगाडिमा आउँछ, 1 माइनस n अगाडिमा आयो र y को पावरमा के हुन्छ, एकले कम हुन्छ। सो 1 माइनस n छ, माइनस 1 गर्दाखेरि माइनस 1 र प्लस 1 काटियो, बाँकी के रह्यो, माइनस n बाँकी रह्यो हैन। मैले के गाह्रो कुरा गरेर डेरिभेटिभ मात्रै गरेँ, बाँकी के रह्यो, मल्टिप्लाई dy by dx छ is equals to dz by dx छ। अब हाम्रो मेन उद्देश्य यो डेरिभेटिभ गर्नुको के थियो त, यहाँबाट dy by dx निकाल्ने। सो हामीले यहाँबाट के गर्यौँ, dy by dx निकाल्यौँ, कति आउँछ, dz by dx आउँछ, मल्टिप्लाई यो कुरा उतातिर गरिदिउँ, 1 by 1 minus n into y को पावर यति, ठिक छ। सो dy by dx हाम्रो यति आयो। समस्या नो समस्या एट अल। अब हामीले यो कुरा लिएर यो कुरालाई लगेर यसमा इक्वेसन 1 मा पुट गरिदिन्छौँ, ठिक छ। सो अब पुट गरेपछि के कुरा आउँछ त्यो हेरौँ। सो यहाँ पुट गर्ने होला। सो यहाँ के छ, y को पावर माइनस n छ, मल्टिप्लाई छ, dy by dx छ, dy by dx भनेको के हो, यति कुरा हो। सो यो भनेको dz by dx multiply कति छ, 1 बाई 1 माइनस n छ, मल्टिप्लाई कति छ, y को पावर माइनस n छ हैन। हामीले के गर्यौँ, यो dy by dx को ठाउँमा के गर्यौँ, यति कुरा पुट गर्यौँ। अब यहाँ के छ, p छ, p लेखौँ, प्लस p multiply यो के छ, y को पावर 1 माइनस n। So हामीले यही कुरालाई त पुट गरेको नि त, y लाई नै त पुट गरेको। सो यो भनेको कति छ, z छ। सो हामीले यहाँ के लेख्न पाइयो, z लेख्न पाइयो, is equals to के छ, q छ। अब यहाँबाट y को पावर माइनस n, y को पावर माइनस 1 काटियो। अब के बाँकी रह्यो, dz by dx multiply 1 by 1 minus n plus pz is equals to q हैन। अब यो 1 माइनस n ले सबैमा मल्टिप्लाई गरिदिउँ, किनभने यो dz by dx लाई हामीले लिनियरमा के पढाएका छौँ कि यो कुरालाई एक्लै बनाउनु पर्छ। सो यो 1 माइनस n लाई हरेक टर्ममा मल्टिप्लाई गरिदिँदाखेरि यहाँको 1 माइनस n काटिन्छ। सो यहाँ dz by dx मात्रै बाँकी रह्यो। त्यसपछि 1 माइनस n यसलाई मल्टिप्लाई हुन्छ, pz भयो, यतातिर के हुन्छ, q multiply 1 minus n भयो, ठिक छ। हरेक टर्मलाई 1 माइनस n ले मल्टिप्लाई गरिदिँदा यति आयो। ल अब यो जुन फर्म छ नि, अब यो जुन कुरा आयो नि, यो भनेको हाम्रो के हो त, this is linear. अब यो हाम्रो लिनियरमा कन्भर्ट भयो। मेन हाम्रो काम यही थियो, हामीलाई यसलाई लिनियरमा कन्भर्ट गर्नु थियो। सो यो हामीले काम गऱ्यौँ। कसरी लिनियरमा भयो त हेर्नुहोस् त, हाम्रो लिनियर इन भनौँ, this is linear in x and z। मैले कुनै कुरालाई dy by dx Plus py is equals to q लेख्यो भने यो के हो त लिनियरको फर्म हो हैन। सो लिनियरको फर्म हो भने dy by dx छ प्लस p छ इन्टु y छ is equals to q छ। यो भनेको लिनियर इन के भयो त p and x भनेर भनिन्छ, किनभने p र सरी y and x भनेर भनिन्छ, किनभने p र q के हो त x को टर्ममा होइन। सो लिनियरमा केमा लिनियर भयो त x र y को टर्ममा लिनियर भयो। तर यहाँ जुन हामीले के गर्यौँ त z मा, यो हाम्रो z मा कन्भर्ट गर्यौँ, जति पनि y को कुरा छ त्यो y को कुरालाई हटाएर के गर्यौँ त z मा कन्भर्ट गर्यौँ। अब यहाँ के कुरा छ x र z मात्रै बाँकी छ। सो यो के भयो त लिनियर x and z मा भयो। हेर्नुहोस् त कुरा मिलिरहेछ त, लिनियर छ त के भयो त y को ठाउँमा z हुन पाइएन त, मजाले पाइयो हैन। यहाँ y छ र यहाँ z छ, फरक पर्छ र त्यो त हाम्रो हातको कुरा हो, जे लेख्न पनि पाइयो भेरिएबलको ठाउँमा। सो यो dz by dx छ कुरा मिल्यो, प्लस p into y छ हैन, p into y भए जसरी p into z छ। सो हाम्रो z को टर्ममा त्यही भएर यहाँ के आयो p into z आयो, त्यसको पावर 1 नै हुनुपर्छ, जसरी यहाँ पावर 1 छ त्यसै गरी पावर 1 छ। सो यो लिनियरमा छ, is equals to के छ q छ, यहाँ पनि is equals to q छ। सो यो कुरा के भयो त लिनियरमा भयो। अब भन्नुहुन्छ तपाईँले 1 माइनस n छुटाउनु भयो, सो 1 माइनस n छुटाएको छैन। 1 माइनस n भनेको के हो, n भनेको हाम्रो के कुरा हो, n भनेको एउटा नम्बर हो 1 2 3, यसको y को पावर स्क्वायर हुनसक्छ, y को पावर 3 हुनसक्छ, 4 हुनसक्छ। सो त्यही त हो, यदि 4 छ भने 1 माइनस 4 भनेको कति हुन्छ माइनस 4 हुन्छ, कन्स्ट्यान्ट हुन्छ, कन्स्ट्यान्टले के फरक पार्छ र पार्दैन। यहाँ पनि 1 माइनस 4 भनेको माइनस 3 आउँछ, सो माइनस 3 क्यू भयो हैन। सो n जे कुरा छ तपाईँको त्यो अनुसारले भइहाल्छ, त्यसले केही फरक पार्दैन, कुनै भेरिएबल त छैन त्यो भनेको त कन्स्ट्यान्ट हो। सो बर्नौलीज इक्वेसन आयो भने तपाईँले यसरी सल्भ गर्ने हो, पहिला लिनियरमा कन्भर्ट गर्ने हो, यसरी दुईटा काम गर्नुपर्छ, एउटा भनेको y को पावर n ले डिभाइड गरिदिनुपर्छ, यहाँ जे छ त्यहीको, अब हरेक क्वेसनमा y को पावर n ले डिभाइड गर्ने होइन, यहाँ हेर्ने तपाईँले के दिएको छ y square छ कि के छ, सो y square छ भने सबैमा y स्क्वायरले डिभाइड गरिदिने। त्यसपछि यहाँ जे आउँछ अब तपाईँले यो सबै गरिसकेपछि p मल्टिप्लाईसँग जे कुरा y मा छ नि त्यो कुरालाई ठ्याक्कै के गरिदिने पुट गरिदिने z भनेर, त्यसपछि यसको डेरिभेटिभ गर्ने dy by dx निकाल्ने, dz by dx को टर्म आउँछ गएर पुट गरिदिने, अब यस्तो लिनियर फर्म आउँछ। अब यहाँ पछिको जुन काम हुन्छ नि त्यो सेम टु सेम के हो त लिनियर जस्तै हो, लिनियरमा हामीले के काम गर्छौँ त्यही काम गर्छौँ। ओके ल, सो अब हामी एक्सर्साइजको क्वेसनहरू गरौँ। सो क्वेसन नम्बर 15 मा छ, जम्मा दुईटा मात्रै क्वेसन दिएको छ, 15 र 16 मा छ। सो मैले पहिला 15 गरिदिउँ, दुवै गरिदिन्छु, plus y is equals to x y square, केही गाह्रो छैन, एकदम इजी क्वेसन छ। ल के भन्छ हेर्नुहोस् त, dy by dx छ, लिनियर पहिला मिलाउन खोज्नुहोस्, dy by dx छ प्लस छ, p into y हुन पर्यो। सो p यहाँ केही छैन, 1 छ, सो 1 इन्टु y भयो, हाम्रो कुरा मिलाएको छ। Is equals to के हुनुपर्छ q हुनुपर्छ, र q भनेको त के हो x को मात्रै फङ्सन। सो यहाँ x त छ तर यहाँ के छ मल्टिप्लाई y स्क्वायरले हाम्रो काम बिगार्यो। सो यो के को फर्ममा छ y को स्क्वायर क्यूसँग y को कुरा आइदियो भने त्यो कुरा के भयो हाम्रो, त्यो क्वेसन के भयो त बर्नौलीज इक्वेसन भयो, त्यो लिनियर भएन। सो अब पहिला हामीले बर्नौलीज इक्वेसनलाई के गर्छौँ त लिनियरमा कन्भर्ट गर्छौँ। सो यो भनेको dy by dx plus py is equals to q को पावर q into y को पावर n को फर्ममा छ हैन। ल अब यसलाई के गरिदिनु पर्यो, this is Bernoulli's equation भनेर भन्न पर्यो। त्यसपछि के भन्ने, यसलाई अब हामीले पुट गरौँ, हामीले पहिला डिभाइड गर्नुपर्छ। हामीले 1 नम्बरमा के पढ्यौँ कि जे कुरा यहाँ आयो त्यसलाई के गर्ने हरेक टर्मलाई डिभाइड गरिदिने। सो यहाँ के छ y square छ, सो हरेक टर्मलाई अब के गरिदिने y स्क्वायरले डिभाइड गरिदिने। सो यसलाई y स्क्वायरले डिभाइड गर्दा y को पावर -2 भयो इन्टु dy by dx भयो। त्यसै गरी यसलाई y ले डिभाइड गर्दाखेरि कति हुन्छ y by y square भनेको कति हुन्छ हेर्नुहोस् त, 1 माइनस 2 भनेपछि कति आयो -1 आयो। सो यहाँबाट y को पावर -1 आयो is equals to q x into y square छ, यसलाई y स्क्वायरले डिभाइड गर्दा x नै बाँकी रहन्छ। ओके नो समस्या एट अल, के कन्फ्युजन छ? हामीले के गर्यौँ त हरेक टर्मलाई y स्क्वायरले डिभाइड गरिदिउँ, यहाँ लेखिदिउँ त्योभन्दा राम्रो, डिभाइडिङ थ्रु आउट, यो लेख्न पर्छ, यतिकै गर्नु भएन, मैले नलेखेर मात्रै हो। डिभाइडिङ थ्रु आउट y स्क्वायरले गर्नु पऱ्यो होइन, फेरि y को पावर एनले गर्नुहुन्छ नि, यहाँ जे छ त्यसले गर्ने हो, y को पावर एनले होइन। y को पावर एनले हामीले त्यो जेनरल पढ्यौँ कि जेनरली यस्तो हुन्छ भनेर। अब सल्भ गरौँ, के सल्भ गर्न सकिन्छ? सकिँदैन। अब हामीले नेक्स्ट काम के गर्छौँ पुट गर्छौँ। पुट गर्ने केलाई हो त p multiply y को फर्ममा जे कुरा छ p लाई छोडिदिउँ र y मा जे कुरा छ त्यो कुरालाई के गर्ने त पुट गर्ने। सो y मा यहाँ के छ y को पावर -1 छ, यसलाई के गर्ने z put गर्ने। अब यसको डेरिभेटिभ गर्नुहोस्, डेरिभेटिभ कति आउँछ y को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने यस्तो भयो होइन, dz by dx भयो। अब यसलाई के गर्नुहुन्छ डेरिभेटिभ गर्नुहुन्छ, इन्टु y भयो dy by dx भयो, किनभने x को रेस्पेक्टमा y को डेरिभेटिभ हुन्छ त हुँदैन, y बनाउनु पर्यो, यता पनि y यता पनि y dz by dx। So यहाँबाट के आयो त -1 इन्टु 1 बाई y square के हुन्छ y square आउँछ, y को पावर -2 नै लेख्नु, -1 अनि -1ले गर्ने हो, सो -1 एक्स्ट्रा एड हुन्छ, सो -1 -1 भनेको -2 भयो। सो यति भयो, मल्टिप्लाई के छ dy by dx छ is equals to dz by dx भयो। सो यहाँबाट हामीले dy by dx निकाल्ने हो। सो dy by dx भनेको कति आउँछ dz by dx आयो, मल्टिप्लाई यो तलतिर लगिदिउँ, यो भनेको -1 बाई y को पावर -2 आयो होइन, -1 यता उता गरिदिएँ, नो समस्या एट अल। अब यति काम गरिसकेपछि अब हामी यो इक्वेसनमा गएर यसलाई पुट गरिदिन्छौँ, putting this things in equation 1। So put गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, dy by dx को ठाउँमा अब यति लेख्न पर्यो, सबै y वाला कुरालाई हामीले रिप्लेस गर्दैछौँ। सो dy by dx को ठाउँमा के लेख्न पाइयो dz by dx लेख्न पाइयो, मल्टिप्लाई -1 अपन y को पावर -2 लेख्न पाइयो, ठिक छ। dy by dx को ठाउँमा यति कुरा आयो, प्लस के छ y छ, ए होइन सरी यसमा त पुट गर्ने होइन नि, यो यसमा पुट गर्ने हो, डिभाइडिङ गरेपछि आएको कुराले पुट गर्ने हो। सो यहाँ अलरेडी के छ, y को पावर -2 छ, y को पावर -2 छ, मल्टिप्लाई dy by dx को ठाउँमा हामीले यति कुरा राख्यौँ, यति भयो। त्यसपछि प्लस छ, प्लस लेखौँ। अब यो y minus y को पावर -1 त हामीले के हो त पुटै गरेको छौँ z भनेर। सो यसको ठाउँमा के लेख्न पाइयो, z लेख्न पाइयो, is equals to के छ, x छ, भयो। अब यसलाई सल्भ गरौँ, यो काटियो, के बाँकी रह्यो, minus dz by dx plus z is equals to x। कति सिम्पल क्वेसनमा गयो हेर्नुहोस् त। अब यो माइनस यसलाई एक्लै गरिदिउँ, माइनस हटाइदिउँ। सो माइनस हटाउँदाखेरि यो के हुन्छ, यतातिर माइनस भयो, यतातिर माइनस एक्स भयो। ओके, माइनसले हरेक टर्मलाई मल्टिप्लाई गरिदिउँ। अब यो के भयो त, this is linear भयो हैन, this is linear in x and जेडमा हैन। अब यो लिनियरको फर्ममा गयो। अब लिनियरमा हामीले के काम गर्छौँ त्यही काम ठ्याक्कै ठ्याक्कै गरिदिने हो, केही फरक पर्दैन। हेर्नुहोस् त, लिनियरमा हामीले के गर्छौँ सबभन्दा, अब यो हाम्रो लिनियरको एउटा क्वेसन छ। अब लिनियरमा हामीले के गर्छौँ, पहिला यसलाई कम्पेयर गर्छौँ, dz by dx पहिला वाइमा थियो, अब जेड छ भने जेडमै भनौँ, pz is equals to q भनेर, dy by dx plus py is equals to q भने जस्तै जेडको टर्ममा छ भने जेड लेखिदिने। सो यहाँबाट पीको भ्यालु कति छ, -1 छ, क्यूको भ्यालु कति छ, माइनस एक्स छ। अब हामीले गर्ने भनेको के हो, पीको इन्टिग्रेसन गर्छौँ हैन। मैले के एज्युम गरेँ कि तपाईँहरूले लिनियर पढ्नु भएको छ, त्यही भएर मैले डाइरेक्ट गर्दैछु, लिनियरमा के काम गर्छौँ त्यही काम गर्दैछु। सो पीको इन्टिग्रेसन गर्छौँ, पीको इन्टिग्रेसन भनेको -1 इन्टु डिएक्स भयो। सो माइनस बाहिर निस्कियो र 1को इन्टिग्रेसन भनेको त एक्स भयो, यति आयो। अब हामीले इन्टिग्रेटिङ फ्याक्टर निकाल्छौँ। इन्टिग्रेटिङ फ्याक्टर भनेको ई को पावर यति हो, सो ई को पावर भनेको माइनस एक्स आयो, ठिक छ, नो समस्या एट अल। अब हामीले इन्टिग्रेटिङ फ्याक्टरले के गर्छौँ त, यो इक्वेसनलाई मल्टिप्लाई गर्छौँ हैन। मल्टिप्लाई गरिसकेपछि के आउँछ हेरौँ त। ल, सो यसलाई के गर्छौँ हामीले, यो इक्वेसनलाई इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गर्ने हो, लिनियरमा त गर्ने भनेको त्यही हो, इन्टिग्रेटिङ फ्याक्टरले हरेक टर्मलाई मल्टिप्लाई गरिन्छ। Minus x minus z multiply के छ, इन्टिग्रेटिङ फ्याक्टर eco power minus x छ is equals to minus x छ मल्टिप्लाई इन्टिग्रेटिङ फ्याक्टर। ल, सो यहाँबाट अब के आउँछ, सो लेफ्ट साइडको कुरा हामीले हेर्दैनौँ, लिनियर गर्दाखेरि लेफ्ट साइडको कुरालाई हेर्दैनौँ, सिधै के गर्छौँ, डी लेख्छौँ। सो डी लेख्छौँ र त्यसपछि डी लेख्छौँ, त्यसपछि इन्टिग्रेटिङ फ्याक्टर हाम्रो के छ त्यो लेख्छौँ, त्यसपछि यसलाई वाइले मल्टिप्लाई गरिदिन्छौँ, डिभाइड डिएक्स भयो। त्यसपछि यतातिर के छ, माइनस एक्स मल्टिप्लाई eco power minus x छ। अब यो डिएक्सलाई उतातिर लग्ने हो भने के हुन्छ, eco power minus x multiply y छ is equals to minus x multiply eco power minus x छ मल्टिप्लाई डिएक्स। अब इन्टिग्रेसन गर्ने होला। सो इन्टिग्रेसन गरेपछि के भयो, सेम टु सेम लिनियर जस्तो, केही फरक छैन। सो यो सिधै बाहिर निस्किने भयो, यति भएर, र अब यसको इन्टिग्रेसन गर्नु पर्यो, यो अलिक झ्याउ भयो। अब यसलाई हामीले के गर्नु पर्यो, इन्टिग्रेसन बाई पार्ट्स गर्नु पर्यो हैन। सो यसको इन्टिग्रेसन बाई पार्ट्स भनेको कति हुन्छ भन्नुहोस् त। ल यतातिर मैले, सो यसको इन्टिग्रेसन बाई पार्ट्स गर्नुहोस् त के हुन्छ, ल यता गरौँ, एक्स मल्टिप्लाई eco power minus x छ। सो हामीले आइलेट रुल लगाउने हो, एउटा अल्जेब्रिक फङ्सन छ, मल्टिप्लाई के छ, एक्सपोनेन्सियल फङ्सन छ। सो हामीले आइलेट रुल लगाउँदाखेरि के हुन्छ, पहिला अल्जेब्रिक आउँछ, सो यो हाम्रो यु भयो, त्यसपछि एक्सपोनेन्सियल आउँछ, यो हाम्रो भी भयो हैन। सो अब पहिला युलाई त्यतिकै लेख्ने र भी को इन्टिग्रेसन गर्ने, त्यसपछि माइनस गर्ने, युलाई डेरिभेटिभ गर्ने र फेरि भी को इन्टिग्रेसन गर्ने, अनि त्यसपछि यसको होलको इन्टिग्रेसन गर्ने। यहाँबाट के आयो, एक्स मल्टिप्लाई eco power minus एक्सको integration भनेको त्यतिकै हुन्छ, एक्सपोनेन्सियलको इन्टिग्रेसन भनेको त्यतिकै हैन, तर के हुन्छ, एक्सको कोएफिसिएन्टले के हुन्छ, डिभाइड हुन्छ हैन। त्यसपछि माइनस छ, माइनस लेखौँ। यहाँबाट के आयो, एक्सको derivative with respect to x भनेको कति हुन्छ, 1 हुन्छ, गयो। मल्टिप्लाई eco power minus एक्सको integration भनेको कति हुन्छ, इको पावर माइनस एक्स हुन्छ, अपन माइनस 1 भयो हैन यहाँको इन्टिग्रेसन। त्यसपछि फेरि डिएक्स छ। अब यहाँबाट कति हो, माइनस यता गयो, एक्स मल्टिप्लाई eco power minus x भयो, माइनस यो माइनस यो माइनसले प्लस बनायो, त्यसपछि इको पावर माइनस एक्सको इन्टिग्रेसन फेरि गर्नुपर्ने छ। सो इको पावर माइनस एक्सको integration eco power minus x upon minus 1। So यहाँबाट के आयो, माइनस एक्स माइनस यता गयो माइनस एक्स, ठिक छ। अब यहाँ हामीले माइनस कन्सिडर गरेको छैनौँ, यहाँ माइनस पनि छ। सो यसलाई माइनस गर्ने हो भने यो सबै कुरा के भइहाल्छ, फेरि माइनस भएपछि यो के आउँछ, सबै पोजिटिभ आउँछ, यो पनि पोजिटिभ भयो, यो पनि पोजिटिभ भयो, ठिक छ। सो यसको इन्टिग्रेसन भनेको कति आउँदो रहेछ, एक्स मल्टिप्लाई eco power minus x यति प्लस eco power minus x, okay. र अब इन्टिग्रेसन साइन हटिसकेपछि प्लस सी राखिदिनु पऱ्यो हैन। अब इको पावर माइनस एक्सले हरेक टर्मलाई यतातिर पठाउने हो भने डिभाइड भइहाल्छ र यो पनि काटिन्छ, यो पनि काटिन्छ, यता एक्स बाँकी रह्यो, यता 1 बाँकी रह्यो र यतातिर सी बाई eco power minus x बाँकी रह्यो। यसलाई माथि लग्ने हो भने यसलाई इको पावर एक्स लेख्न पाइयो हैन। के गरेँ त, यहाँ जुन इको पावर माइनस एक्स छ त्यसलाई त्यो साइड लग्थ्यौँ, भयो। So this is our solution. गाह्रो छ र? मेन हामीलाई यसलाई कन्भर्ट गर्नु थियो केमा त, केमा कन्भर्ट गर्नु थियो यसलाई, बर्नौली छ, बर्नौलीलाई पहिला लिनियर बनाउने, लिनियर आइसकेपछि बाँकीको काम त सेम हो, लिनियर जस्तै हो। ल अब एउटा अझै क्वेसन बाँकी छ। सो एक्सट्रिमली अपोलोजी, हाम्रो एउटा एकदमै मिस्टेक भएको छ, अलिक मैले अलिक थोरै मिस्टेक गरेँ, छिटो छिटो गर्नको चक्करमा अलिक मिस्टेक भएको छ। के मिस्टेक भयो भने हेरौँ। Extremely sorry for that inconvenience. हाम्रो यो क्वेसन छ, हामीले के गऱ्यौँ, यस्तो सल्युसन गरेका थियौँ, ब्याक गरेर अलिक हेर्नु होला।
यो गऱ्यौँ होइन। तर हाम्रो यहाँ के मिस्टेक भयो भने हाम्रो यो जुन क्वेसन छ dz by dx minus z is equals to minus, हामीले लिनियरमा गरिसकेपछि हाम्रो यस्तो आयो होइन, कन्भर्ट बर्नौलिजलाई लिनियरमा कन्भर्ट गरेपछि यस्तो आयो, एक्स र जेडमा आयो होइन। सो एक्स र जेडमा यो त हाम्रो जेडमा छ नि, तर हामीले यसरी इन्टिग्रेटिङ फ्याक्टरलाई मल्टिप्लाई गरिसकेपछि यहाँ जुन हामीले सिधै डाइरेक्टली लेख्यौँ नि, हामीले के भन्छौँ यो लेख्दाखेरि एलएचएसलाई हामी हेर्दैनौँ, डी लेख्छौँ, त्यसपछि इन्टिग्रेटिङ फ्याक्टर लेख्छौँ। इन्टिग्रेटिङ फ्याक्टर भनेको इको पावर माइनस एक्स हो, मल्टिप्लाई के गरिदिन्छौँ, वाइ गरिदिन्छौँ। तर यहाँ हाम्रो मिस्टेक भयो, हामीले वाइ गर्दैनौँ, यहाँ के गर्छौँ त जेड गर्छौँ। हाम्रो क्वेसन जति बेला वाइ र एक्समा आउँछ त्यति बेला हामीले वाइमा गर्छौँ। क्वेसन हाम्रो वाइमा छ भने वाइ मल्टिप्लाई गर्ने हो, तर अहिले हाम्रो क्वेसन केमा छ, लिनियर हाम्रो केमा छ, जेडमा छ नि त होइन। हाम्रो यहाँ जुन पी मल्टिप्लाई जेड भन्ने जेडमा, जेडको पावर 1 छ, यो डिजेड बाई डिएक्स छ जेडमा छ, हरेक कुरा के छ जेडमा छ। वाइमा भएको भए हामीले के गर्थ्यौँ, मल्टिप्लाई why गरिरहेको थियौँ होइन। तर यो हाम्रो जेडमा भएको हुनाले हामीले यहाँ के गर्छौँ, हामीलाई यहाँ मल्टिप्लाई why होइन कि हामीले के गर्नुपर्छ, जेड गर्नुपर्छ, ठिक छ। सो यहाँ पनि अब जेड गर्नु पर्यो, अरू सबै ठिकै छ, मात्र यो चेन्ज भएको छ, जेड छ, सो यहाँ जेड गरिदिनु पर्यो। सो अब हाम्रो जुन क्वेसन छ ओरिजिनली केमा छ, क्वेसन हाम्रो यो ओरिजिनली यो केमा छ, एक्स र वाइमा छ। हाम्रो एन्सर केमा आयो, जेड र एक्समा आयो। सो जेडलाई ओरिजिनल कुरा दिनु पर्यो, हामीले त जेड भनेको त पुट गरेको कुरा हो, के पुट गरेको थियौँ हामीले, ब्याक गरेर हेर्नु होला हामीले के पुट गरेको थियौँ, जेड भनेको वाइको पावर माइनस वानलाई वाइको पावर माइनस वानको ठाउँमा हामीले जेड पुट गऱ्यौँ होइन। सो अब जेडको ओरिजिनल कुरा के हो, वाइको पावर माइनस वान हो। सो यहाँ के लेख्न पाइयो, वाइको पावर माइनस वान लेख्न पाइयो जेडको ठाउँमा। सो अब यो हाम्रो करेक्ट भयो, ठिक छ। सो यहाँबाट यसलाई वान बाई why लेख्न पाइयो। So x plus one plus c e को पावर एक्स, वाइले मल्टिप्लाई गर्न चाहनुहुन्छ भने गर्न सक्नुभयो, एक्स why भयो प्लस why भयो प्लस why C ई को पावर एक्स भयो। ल, so this is our solution. Okay, so अब यो करेक्ट भयो, एक्सट्रिमली सरी फर that. ल, 60 नम्बरमा क्वेसन के छ भने डिवाई बाई डिएक्स छ प्लस why tan x छ is equals to y cube sec x. ल, अब यस्तो ट्रिग्नोमेट्रिक छ भने डराउनु भएन, एकदम इजी क्वेसन छ यो पनि, त्योभन्दा इजी छ यो, योभन्दा अगाडि गरेको भन्दा यो इजी छ। सो यसमा के छ भने डिवाई बाई डिएक्स छ, ठिक छ, प्लस why छ, ठिक छ, प्लस why multiply के हुनु पऱ्यो, पिवाई हुनु पऱ्यो होइन, लिनियर हुनुको लागि, त्यसरी py is equals to q यस्तो हुनुपर्छ। सो यहाँ पी वाइ छ, पावर 1 छ, यो कुरा मिल्यो। अब पी भनेको एक्सको फङ्सन हुनुपर्छ, सो यहाँ टेन एक्स छ, एक्सकै फङ्सन छ, यो पनि मिलाएको छ। अब क्यू भनेको के हुनुपर्छ, यसरी एक्सको फङ्सन हुनुपर्छ, यहाँ सेक एक्स छ, यो भनेको क्यू भयो, तर यहाँ के भयो त why cube आइदियो, वाइको फङ्सन आइदियो, सो हाम्रो कुरा मिलेन। सो यो हाम्रो के भयो त बर्नौलिज इक्वेसन भयो, वाइको पावर एन यहाँ एक्स्ट्रा आयो। सो यो बर्नौलिज इक्वेसन भयो। बर्नौलिज इक्वेसन हामीले के गर्ने हो, अब यहाँ जे कुरा छ वाइ जुन एक्स्ट्रा आएको छ why cube, त्यसलाई के गरिदिने त डिभाइड गरिदिने, थ्रु आउट, dividing throughout y cube होइन, हरेक टर्मलाई वाइ क्युबले डिभाइड गरिदिने, multiply dy by dx plus y tan x upon y cube, अब यो टर्मलाई पनि डिभाइड गरिदिने sec x upon, okay. अब यो why cube माथि जाँदाखेरि वाइको पावर माइनस थ्री भयो, multiply dy by dx plus y by y cube छ, यो भनेको यसलाई यो लेख्न पाइन्छ 1 माइनस 3 भनेको माइनस 2 भयो into tan x is equals to y cube y cube cancel is equals to sec x. अब हाम्रो दोस्रो काम के हुन्छ त पुट गर्ने, केलाई पुट गर्छौँ हामीले, यहाँ जुन पी छ यो हाम्रो पी हो, पीसँग भएको जुन वाइ छ त्यो वाइलाई टोटली के गरिदिने त पुट गरिदिने, पुट वाइको पावर माइनस 2 बराबर जे आउँछ त्यसलाई के गरिदिने त जेड पुट गरिदिने। अब यसको हामीले डेरिभेटिभ गर्छौँ, सो डेरिभेटिभ भनेको एक्सको रेस्पेक्टमा गर्ने हो, ठिक छ। सो यहाँ वाइ छ, वाइको पावर लाग्छ त एक्सको रेस्पेक्टमा लाग्दैन, सो हामीले वाइ बनाउनु पर्यो। ओके, सो अब पावर लगाउन मिल्यो। ल, सो यहाँ पावर लगाउने भने कति हुन्छ, माइनस 2 हुन्छ इन्टु कति हुन्छ, वाइको पावर माइनस 2 अनि माइनस 1 हुँदाखेरि के हुन्छ माइनस 3 भयो हैन, माइनस 1 यहाँ अझै हुन्छ, सो माइनस 2 माइनस 1 भनेको माइनस 3 भयो, multiply dy by dx is equals to dz by dx भयो। अब यहाँबाट हामीले निकाल्ने भनेको के हो त डिवाई बाई डिएक्स निकाल्ने हो। सो डिवाई बाई डिएक्स भनेको कति हुन्छ, डिजेड बाई डिएक्स मल्टिप्लाई यति कुरा त्यो साइड लगेर के गरिदिने डिभाइडमा राखिदिने हैन, यति कुरा त्यो साइड जाँदाखेरि तल डिभाइडमा भयो। ल, अब हामीले यति कुराले के गर्ने त यो इक्वेसन 1 मा पुट गर्ने हो। ओके, सो अब पुट गरौँ। सो यहाँ के छ, y को पावर माइनस 3 छ, मल्टिप्लाई के छ डिवाई बाई डिएक्स छ। अब यो डिवाई बाई डिएक्सलाई हामीले रिप्लेस गर्नु पर्यो, यसले डिवाई बाई डिएक्स भनेको कति हो, डिजेड बाई डिएक्स छ, multiply 1 by minus 2 into plus यहाँ के छ y को पावर माइनस 2 छ। अन्त यही कुरालाई हामीले के गर्यौँ त पुट गरेको हो जेड भनेर। सो अब के लेख्न पाइयो, y को पावर माइनस 2 को ठाउँमा के लेख्न पाइयो, जेड लेख्न पाइयो। सो यो जेड भयो। त्यसपछि के छ tan x छ, tan x लेखौँ is equals to के छ sec x छ, भयो, नो समस्या एट अल। यहाँको यो र यो काटियो, बाँकी के बाँकी रह्यो माइनस 2 बाँकी छ। So 1 by minus 2 dz by dx plus z tan x is equals to sec x. ल, अब यो यसलाई हामीले भन्छौँ फ्री बनाउनलाई हुन त फरक पर्दैन किनभने कन्सटेन्ट नै हो, सो फरक त पर्दैन, त्यही पनि हाम्रो जुन परम्परा छ त्यसलाई कन्टिन्यू गरौँ। माइनस 1 बाई 2 हरेक टर्मलाई डिभाइड गरिदिउँ। सो हरेकमा माइनस टूले मल्टिप्लाई गरिदिँदाखेरि हुन्छ हैन। सो यहाँ माइनस टूले मल्टिप्लाई गर्दाखेरि टू टू काटिन्छ, माइनस माइनस प्लस भयो। सो यहाँ डिजेड बाई डिएक्स बाँकी रह्यो। त्यसपछि यसलाई मल्टिप्लाई गर्ने हो माइनस टूले, सो माइनस टू जेड भयो, टेन एक्स भयो, is equals to यहाँ के भयो, यसलाई एक ठाउँमा लेखौँ अनि मल्टिप्लाई जेड लेखौँ, अनि यो हाम्रो पी भयो अनि पी मल्टिप्लाई वाइको फर्ममा गयो, is equals to यहाँ के लेख्न पाइयो, माइनस टू सेक एक्स लेख्न पाइयो हैन। माइनस टूले हरेक टर्ममा डिभाइड गर्दैछौँ। ओके, अब के गर्ने, अब यो हाम्रो केमा गयो त, लिनियरमा गयो। अब के भन्ने, this is linear in x and z भनेर। Okay, this is linear in x and z। अब नेक्स्ट टाइम के गर्ने त, अब यो लिनियरमा कन्भर्ट भयो। अब लिनियरमा जे काम गर्नुहुन्छ त्यो काम रिपिट गर्ने हो। ओके, सो लिनियरमा हामीले के काम गर्छौँ, यो dy by dx plus py यो वानमै छ, so py is equals to q लिनियरको फर्ममा छ। अब हामीले लिनियरमा के काम गर्छौँ, सबभन्दा पहिला कम्पेयर गर्छौँ। सो यो भनेको dy by dx plus अहिले जेडको फर्ममा छ, सो यहाँ जेड नै लेखौँ, बेस्ट हुन्छ, pz is equals to q हैन, त्यही कुरा भयो। सो यहाँबाट पी फाइन्ड गर्ने, पी भनेको हाम्रो के छ, माइनस टू टेन एक्स छ, र क्यू भनेको हाम्रो के छ, माइनस टू सेक एक्स छ हैन। नेक्स्ट काम हाम्रो के हुन्छ, पी को इन्टिग्रेसन गर्ने। पी को इन्टिग्रेसन भनेको माइनस टू टेन एक्सको इन्टिग्रेसन गर्नु हो एक्सको रेस्पेक्टमा। सो माइनस टू बाहिर निस्क्यो र टेन एक्सको इन्टिग्रेसन भन्नुहोस् त कति हुन्छ, मैले फर्मुलामा पनि लेखाएको थिएँ लिनियर पढाउँदाखेरि, माइनस टू भयो र टेन एक्सको इन्टिग्रेसन भनेको कति हुन्छ, लग सेक एक्स हुन्छ। फर्मुला नै हो हाम्रो, टेन एक्सको इन्टिग्रेसन भनेको लग सेक एक्स हुन्छ, which is our formula, इन्टिग्रेसनमा पढ्नु भएको छ पक्कै पनि। अब हाम्रो इन्टिग्रेटिङ फ्याक्टर निकाल्ने कुरा आउँछ। इन्टिग्रेटिङ फ्याक्टर भनेको ई को पावर इन्टिग्रेसन पिडिएक्स हुन्छ र यो भनेको कति छ, इन्टिग्रेसन पिडिएक्स भनेको कति छ, माइनस टू लग छ। यसलाई योभन्दा नि राम्रो माइनस टूलाई यसलाई पावरमा लेख्थ्यौँ। सो लग सेक एक्सको पावर माइनस टू भयो, किनभने लगको प्रपर्टी के हुन्छ, पावरलाई अगाडिमा लेख्न पाइन्छ हैन। सो अगाडिको कुरालाई पावरमा पनि लैजान पाइन्छ। सो यहाँबाट के लेख्न पाइयो, लग माइनस वान बाई टू छ, माइनस टू छ, सो माइनस टूलाई के लेख्न पाइयो, माइनस टू छ भने यस्तो यसलाई वान बाई सेक एक्स गरेर टू लेख्न पाइयो। कुनै समस्या? पावर माइनसमा आउँछ भने इन्भर्स गर्न पाइयो। अब लग सेक एक्स भनेको वान बाई सेक एक्स भनेको यसलाई कस एक्स लेख्न पाइन्छ कि पाइँदैन, पाइन्छ। र यसको स्क्वायर भनेको लग कस स्क्वायर एक्स लेख्न पाइन्छ, भयो। ल, अब हाम्रो इन्टिग्रेटिङ फ्याक्टर भनेको के हुन्छ त, ई को पावर इन्टिग्रेसन पिडिएक्स हुन्छ। सो ई को पावर इन्टिग्रेसन पिडिएक्स कति आयो, ई को power log cos square x आयो। र हामीले यति कुरालाई हटाउन मिल्छ हैन। यो कुरा भन्नुको मतलब के हो त, यति कुरालाई हटाइसकेपछि के बाँकी रहन्छ, कस स्क्वायर एक्स बाँकी रहन्छ। सो त्यो कुरालाई यो सिधै इक्वल हुन्छ योसँग, हामी डेरिभेटिभमा पढेको कुरा हो, पक्कै पनि थाहा छ, अहिलेसम्म आइसकेपछि यो थाहा हुनुपर्छ। सो इन्टिग्रेटिङ फ्याक्टर हाम्रो के आयो, कस स्क्वायर एक्स आयो। इन्टिग्रेटिङ फ्याक्टर आइसक्यो। इन्टिग्रेटिङ फ्याक्टर आइसकेपछि अब हामीले के गर्छौँ त, जुन हाम्रो इक्वेसन छ, जुन हाम्रो लिनियर इक्वेसन छ, त्यो इक्वेसनलाई हामीले के गर्छौँ त, हरेक टर्मलाई त्यसले इन्टिग्रेटिङ फ्याक्टरले मल्टिप्लाई गरिदिने हो। सो यहाँ हाम्रो इक्वेसन के छ, cos square x multiply dz by dx minus 2 tan x छ इन्टु जेड छ इन्टु के गरिदिनु पर्यो, इन्टिग्रेटिङ फ्याक्टर यो टर्मलाई पनि is equals to के छ, माइनस टू सेक एक्स छ, मल्टिप्लाई के हुने भयो, कस स्क्वायर एक्स हुने भयो, ठिक छ। ल अब यसलाई सल्भ गरौँ। सो लेफ्ट ह्यान्ड साइडले त हामीले हेर्ने नै हुँदैन, लेफ्ट ह्यान्ड साइडले त सिधै लेखिदिने हो डी, त्यसपछि इन्टिग्रेटिङ फ्याक्टर के हो, कस स्क्वायर एक्स हो, यसलाई वाइले मल्टिप्लाई गरिदिने, तलमा डिएक्स राखिदिने, is equals to के भयो, minus two sec x, minus two sec x भनेको minus two into one by cos x लेख्न पाइयो, मजाले पाइयो, मल्टिप्लाई के छ, कस स्क्वायर एक्स छ। अब यहाँबाट d cos square x into y छ भने is equals to यसलाई अब के गर्न पाइयो, कस एक्स एउटा कस एक्स काट्न पाइयो, माइनस टू कस एक्स लेख्न पाइयो, त्यसपछि यहाँबाट यो डिएक्स जुन छ त्यो यतातिर मैले मल्टिप्लाई गरिदिएँ। अब नेक्स्ट टाइम हाम्रो के हो, इन्टिग्रेसन गर्ने। सो यसको इन्टिग्रेसन गर्दा यो ठ्याक्कै बाहिर निस्किहाल्यो र यो साइड इन्टिग्रेसन गर्दा माइनस टू र कस एक्सको इन्टिग्रेसन भनेको कति हो, साइन एक्स हो, is equals to होइन, त्यसपछि लास्टमा कन्सटेन्ट राखिदिने हो। So this is our solution. So यसलाई वाइमै लेख्ने हो भने minus two sine x upon के भयो, कस स्क्वायर एक्स भयो प्लस सी। अझ यसलाई इन्हान्स गरेर लेख्ने हो भने sine x by cos x भनेको एउटा के हुन्छ, टेन एक्स हुन्छ। सो यसलाई वाइ र यो माइनसलाई यो साइड ल्यायो भने प्लस भयो, त्यसपछि टू भयो, sine x by cos x एउटा कस एक्सले डिभाइड गरिदिने हो भने टेन एक्स भयो र बाँकी के रह्यो, एउटा कस एक्स तल बाँकी छ, माथि जाँदाखेरि के भयो, सेक एक्स भयो प्लस सी होइन, is equals to c. So this is our solution. तपाईँले यतिमा पनि छोड्दा हुन्छ, यति गर्दा पनि भयो होइन, यति गर्दा पनि बेस्ट यही हुन्छ। एन्सर कति छ बुकमा? ओए, सो यहाँ हाम्रो एउटा मिस्टेक भएको छ, एन्सर हाम्रो मिलेन, किनभने
ठीक है, ठीक है, समझ गया।
हामीले यहाँ सिधै वाइ गरिदिएको छौँ, यो वाइ हाम्रो मिस्टेक भयो। किन? किनभने हामीले क्वेसन केमा गर्दैछौँ, जेडमा गर्दैछौँ नि त। सो यहाँ मल्टिप्लाई गर्दाखेरि जेड लेख्नु पऱ्यो, त्यही भएर भन्छ धेरै घोक्दाखेरि यस्तै हुन्छ। So cos square x multiply हामीले वाइ गर्थ्यौँ, किनभने हाम्रो लिनियर इक्वेसन why र एक्समा हुन्थ्यो। अहिले हाम्रो लिनियर इक्वेसन के छ, एक्स र जेडमा छ, सो हामीले मल्टिप्लाई जेड गरिदिनु पऱ्यो होइन। सो जहाँ जहाँ वाइ छ त्यहाँ त्यहाँ जेड गरिदिने, जेड भयो जेड भयो होइन। सो फेरि लेखौँ। सो जेड भनेको अब जेड भनेको त ओरिजिनल कुरा होइन, जेड भनेको त हामीले पुट गरेको कुरा हो हैन। हाम्रो क्वेसन त एक्स र वाइमा छ, यहाँ एन्सर भनेको तपाईँको एक्स र जेडमा आयो। सो जेडलाई त हामीले त पुट गरेको थियौँ। सो मैले पुट गरेको कुरा मेटिसकेँ, तपाईँले ब्याक गरेर हेर्न सक्नुहुन्छ। हामीले जेड भनेको केलाई पुट गरेका थियौँ, वाइको पावर माइनस टूलाई पुट गरेका थियौँ हैन। सो जेडको ठाउँमा के गरिदिनु पर्यो, वाइको पावर माइनस टू राखिदिनु पर्यो। र वाइको पावर माइनस टू भनेको कति भयो, माइनस टू साइन एक्स छ प्लस सी भयो। And cos square x multiply one by y square लेख्न पाइयो, is equals to minus two sine x plus c लेख्न पाइयो। सक्यो, अब यतिमा छोडिदिँदा पनि हुन्छ। सो यो भनेको बेसिकली तपाईँको कस्तो आउँछ, कस स्क्वायर एक्स भयो is equals to c minus two sine x हैन। यो सीलाई अगाडि लेखिदिएँ, माइनस टू साइन एक्सलाई पछाडि लेखिदिएँ, अनि वाइ स्क्वायर यतातिर मल्टिप्लाई भएर जाँदाखेरि यति भयो। ल, so this is our solution. Answer तपाईँको बुकमा यो दिएको छ, ठिक छ। सो एकदमै सानो सानो कुरामा पनि मिस्टेक हुनसक्छ, जसरी अहिले हाम्रो भयो। सो त्यो कुरा सम्झिनु होला। र अब मलाई याद आयो कि मैले 15मा पनि मिस्टेक गरेको रहेछु, 15मा पनि सच्याउनु होला, मैले त बनाइदिइसकेँ, ठिक छ। म त्यसलाई एडिट गरेर फेरि राखिदिन्छु, ओके, नो प्रब्लम। सो सानो सानो कुरामा मिस्टेक हुनसक्छ, ख्याल राख्नु होला। जसरी यहाँ हाम्रो मिस्टेक भयो, केही प्रब्लम भएन, सो हामीले सच्यायौँ, सो यो ठिक छ अब। ल, सो यति गरिसकेपछि हाम्रो बर्नौलिज इक्वेसन पनि समाप्त हुन्छ। सो that's for all, यो हाम्रो भयो। अब बर्नौलिज पनि सक्यो। सो इन सर्ट हाम्रो डिफरेन्सियल इक्वेसन अलमोस्ट सकिसक्यो। अब हामीले नेक्स्ट गर्ने भनेको ल्याङ्ग्वेज बेस्ड क्वेसन गर्छौँ, किनभने बोर्ड इक्जाममा ल्याङ्ग्वेजवाला क्वेसनहरू सोधिरहेको हुन्छ। सो ल्याङ्ग्वेजवाला क्वेसनहरू पनि हेर्छौँ, त्यसपछि हामीले old is gold past year क्वेसनहरू पनि हेर्छौँ, अनि त्यसपछि हाम्रो डिफरेन्सियल इक्वेसन फाइनली एन्ड हुन्छ। सो आजको लागि यति गरौँ। हस् त, धन्यवाद, बाई।